साना किसान विकास बैंकका अध्यक्ष खेम बहादुर पाठकले साना किसान विकास बैंकले अघि सारेका कार्यक्रम सरल र जनोमुखी रहेको बताएका छन्। राजधानीमा आयोजित बैंकको 15औं साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष पाठकले साना किसान विकास बैंकको भविष्य उज्ज्वल रहेको बताए।
अब यही हिसाबले हामी अगाडि बढ्दै गयौँ र हामीलाई बिचमा कुनै अप्ठ्यारो आएन भने यो मुलुकमा यो कार्यक्रम चाहिँ अग्रणी भूमिका खेल्ने र एउटा देशमा कृषिको, साना किसानको, गरिबको नेतृत्व गर्ने संस्थाको रूपमा यसले विकास गरेर जान्छ। यदि राज्यले हामीलाई नीति नियमले पनि असजिलो बनाएन भने र सहयोग पनि हामीले राम्रो विभिन्न ठाउँबाट पाउन सक्यौँ भने र तपाईँ हामीले पनि इमान्दारीपूर्वक फिल्डमा, बैंकमा सबै ठाउँमा राम्रो काम गर्न सक्यौँ भने मैले उज्यालो भविष्य चाहिँ के देखिरहेको छु भने यो कार्यक्रमको उज्यालो भविष्य मैले नजिकबाट देखिरहेको छु।
सरकारले किसानको हितमा काम गर्ने हो भने जनताले सहज रूपमा कृषि ऋण सहुलियत ब्याज दरमा पाउन जरुरी रहेको बताउँदै यसका लागि साना किसान विकास बैंकले अर्थ मन्त्रालयसँग पहल गरिरहेको अध्यक्ष पाठकले बताए।
मासु र दुधमा मात्रै होइन सरकार, अब तरकारीमा पनि सरकारले तरकारी फलफुल खेतीमा पनि किसानलाई सस्तो पैसा दिनु पर्यो। अब किसानले चलाउने पैसा सबै सस्तो हुनु पर्यो, कसरी सक्छ किसानले? अहिले चाहिँ अर्थ मन्त्रालयमा त्यसको ड्राफ्ट भएको छ र यदि साँच्चै खेती गर्ने किसानको लागि चाहिँ अर्थ मन्त्रालयले हामी केही समयमा बजेट आउट गर्छौँ भनेको छ विशेष बजेटको रूपमा। त्यो विशेष बजेटमा चाहिँ तरकारी खेती गर्ने किसानको लागि पनि अब त्यो विषयमा पनि सस्तो पैसाको चाहिँ करिब करिब घोषणा नगरुन्जेल भन्न भएन, पोजिटिभली मन्त्रालयले त्यो कुरा अगाडि बढाएको कुरा हामीलाई त्यो सङ्केत आएको छ।
साना किसान विकास बैंक गरिब जनताको बैंक भएकाले जनताको उन्नति प्रगतिका लागि दीर्घकालीन रूपमा काम गरिरहने बताउँदै अध्यक्ष पाठकले जनताको लागि सुधारिएको चुलो, सौर्य ऊर्जा र सूचना प्रविधिको विकास गर्दै बैंकलाई नाफामूलक तरिकाले सञ्चालन गर्ने योजना रहेको बताएका छन्।
कार्यक्षेत्रभित्रका विपन्न तथा साना किसान परिवारमा सुधारिएको चुलो, सौर्य ऊर्जा, गोबर ग्यास जस्ता नवीकरणीय ऊर्जाको विस्तारलाई निरन्तरता दिइनेछ। 9. विपन्न तथा साना किसानहरूमा वित्तीय सेवाको सहज पहुँच विस्तार गर्न सूचना प्रविधि एवं मोबाइल ब्याङ्किङको सम्भावनाहरूको खोजी गरिनेछ। 10. कर्जाको गुणस्तरमा निरन्तर सुधार, आम्दानीको स्रोत विस्तार र खर्चको उचित व्यवस्थापन गर्दै बैंकको मुनाफामा वृद्धि गरी शेयरधनीहरूलाई यथोचित प्रतिफल उपलब्ध गराइनेछ।
कार्यक्रममा साना किसान विकास बैंकका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्माले लघुवित्त बैंकको फाँटमा साना किसान विकास बैंकले किसानको पक्षमा थुप्रै काम गरेको दावी गरे।
नेपालको लघुवित्तको फाँटमा 12-13% लगानी गर्ने हाम्रो कार्यक्रम बाहेक यो स्तरमा नेपालमा अर्को कुनै कार्यक्रम छँदै छैन। त्यसैले निवेदन छ, म यहाँ जवाब के दिन्छु भने ब्याज दरको बारेमा अहिलेको घडी पहिलेको भन्दा, आजको भन्दा 4 महिना 6 महिना पहिलेको भन्दा अलि अलि जटिल भएर आएको छ। आशा गरौँ यो सहज भएर जान्छ। सहज भएर गएन भने हामीले चाहिँ केही न केही त्यसमा चाहिँ सन्तुलन मिलाउनुपर्छ।
विभिन्न क्षेत्रका सरोकारवालाले साना किसान विकास बैंक 75वटै जिल्लामा पुग्नुपर्ने बताइरहेको बेला बैंकका प्रमुख कार्यकारी अधिकृत शर्माले सबै जिल्लामा पुग्ने बैंकको योजना रहेको बताउँदै त्यसका लागि गृह कार्य सुरु गरिसकेको बताए।
75 जिल्लामा सेवा पुगे हुन्थ्यो भन्ने छ, हाम्रो प्रयास छ 75 जिल्लामा हामी पुग्छौँ र त्यो प्रयास सँगसँगै हाम्रो चाहिँ एउटा इमान्दारिता के रहेको छ भने 75 जिल्लामा पुग्यो भनेर त्यसले पनि के अर्थ राख्छ 75 जिल्लामा पुग्यो भनेर। तर रह्यो के भने एउटा जिल्लामा पुग्ने, त्यो जिल्लामा 10 लाख जनसङ्ख्या हुने, हामीले चाहिँ 5,000लाई काम गर्ने, या एउटा जिल्लामा पुग्ने 60वटा गाविस छ, हामी चाहिँ 5वटामा काम गर्ने। अनि हाम्रो चाहिँ सोच के हो भने जहाँ जति काम गर्छौँ, जति गाविसमा जान्छौँ, त्यो गाविसमा 70-80% घरधुरीमा हामी पुग्नुपर्छ, साना किसानको कार्यक्रम पुग्नुपर्छ। त्यो पुगिसकेपछि साना किसानको उन्नति कुन बेलामा हुन्छ भने हाम्रो एकदम दृढ विश्वास छ, साना किसान कृषि सहकारी संस्थामा आबद्ध भइसकेपछि यो मुलुकको साना किसानको हित हुन्छ, साना किसानको विकास हुन्छ।
साना किसानहरूले उपार्जन गर्न सक्छन्, किनभने त्यो संस्थाले साना किसानको हित गर्छ भन्ने हाम्रो चाहना छ। 75 जिल्लामा हामी पुग्छौँ, तर जहाँ हामी पुगेको छौँ, जुन गाविसमा पुगेका छौँ, जुन वडामा पुगेका छौँ, त्यो वडामा चाहिँ 60, 70, 80 सम्भव हो भने त्योभन्दा बढी पनि साना किसानको घरधुरीमा हामी पुग्छौँ।
साना किसान विकास बैंकको 15औं वार्षिक साधारण सभाले सेयर धनीलाई 25% बोनस सेयर दिने प्रस्ताव पारित गरेको छ। स्थापना कालदेखि नै नाफामा सञ्चालित यस बैंकले आर्थिक वर्ष 2071-72 मा भएको खुद मुनाफा रु 15 करोड 40 लाखबाट 45% को वृद्धिसहित गत आर्थिक वर्षमा रु 22 करोड 32 लाख पुर्याएको बैंकले जनाएको छ। साना किसान सहकारी संस्थाहरूलाई ऋण पुँजीको व्यवस्था गर्न कृषि विकास बैंक, नेपाल सरकार, नेपाल बैंक लिमिटेड, नबिल बैंक र साना किसान सहकारी संस्थाहरूको संस्थापकत्वमा 2058 सालमा राष्ट्रिय स्तरको घ वर्गको लघुवित्त बैंकको रूपमा साना किसान विकास बैंक स्थापना भएको हो। साना किसान विकास बैंकमा 520 सहकारी संस्था आबद्ध रहेका छन् भने थप 154 साना किसान सहकारी संस्था आबद्ध हुने क्रममा रहेको बैंकले जानकारी दिएको छ। हवस् त दर्शकवृन्द, आजको उद्यम र रोजगार कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता विश्लेषणात्मक रिपोर्ट र खबरहरू लिएर प्रस्तुत हुने नै छौँ। नमस्कार।